भदौ 24 गते जेनजी आन्दोलनका क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र निवर्तमान ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको बुढानीलकण्ठ स्थित निवासमा भेटिएको भनिएको ठूलो परिमाणको पैसामाथि अनुसन्धान सुरु भएको छ। आइतबार सम्पत्ति सुद्धिकरण विभागको 3 सदस्यीय टोलीले दुवै नेताको घर पुगेर मुचुल्का तयार पारेको हो। शेरबहादुर देउवाको घरमा जलेका नोटका टुक्रा र खड्काको घरबाट पैसा उडाइएका भिडियोहरू सार्वजनिक भएपछि नागरिक स्तरबाट यो विषयमा छानबिन गर्न दबाब बढेको थियो। यही दबावको आधारमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्देशनपछि सम्पत्ति सुद्धिकरण विभाग सक्रिय बनेको हो। विभागले घटनास्थलमा जलेका नेपाली तथा विदेशी नोटका टुक्रा र खरानी सङ्कलन गरेर अनुसन्धान अघि बढाएको छ। आन्दोलनका दिन प्रदर्शनकारीहरूले दुवै नेताको निवासमा तोडफोड र आगजनी गरेपछि त्यहाँबाट ठूलो परिमाणमा रकम भेटिएको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। त्यसपछि कतिपयले लाखौं रुपैयाँ बाँडेका थिए भने कैयौं पैसा उडाउनुका साथै आगजनी गरेका थिए। आगजनी र टुक्रा भएका नोटहरूलाई सम्पत्ति सुद्धिकरण विभागले फरेन्सिक परीक्षण गरेर ती नोटहरू सक्कली हुन् वा नक्कली हुन् भनेर प्रमाणित गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको घरमा पनि प्रदर्शनकारीहरूले पैसा भेटेको भिडियो सार्वजनिक गरेका छन्। पुष्पकमल दाहालको ललितपुरको खुमलटार स्थित निवास आगजनी गरेर त्यसपछि प्रदर्शनकारीहरूले नेपाली र विदेशी पैसा भेटाएको भनेर भिडियो सार्वजनिक गरेका छन्। शीर्ष नेताहरूको घरमा आगजनी भएको एक सातासम्म पनि स्थानीयवासीहरूले विभिन्न धातुको प्रयोग गरी अमूल्य सामग्री भेटिने आशामा खोज तलास गरेका थिए। नेताहरूको घरभित्र बनाइएका सुरुङ, अँध्यारा कोठा र शङ्कास्पद बाकसमा पैसाका साथै मूल्यवान गहना हुन सक्ने अनुमानका साथ सर्वसाधारणहरूले घोत्लिएर खोजी नीति गरेका थिए। त्यस क्रममा धेरै जसोले जलेका नेपाली तथा विदेशी मुद्रा भेटाएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व मन्त्री समेत रहेकी उनकी पत्नी आरजु देउवा राणा, पूर्व मन्त्री समेत रहेका कांग्रेस नेता दीपक खड्का र माओवादी अध्यक्ष पुष्पकमल दाहाल अवैध सम्पत्ति आर्जनको आरोपमा अनुसन्धानको घेरामा तानिन सक्ने सम्भावना देखिएको छ। यद्यपि शेरबहादुर देउवाको सचिवालयले भने जलेको रकम भेटिएको समाचारलाई कपोकल्पित र भ्रामक भन्दै अस्वीकार गरेको छ। असोज 2 गते देउवाको सचिवालयले विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू प्रविधिको गलत प्रयोगबाट सम्पादित भएको र बदनाम गर्ने मनसायले फैलाइएको दावी गरेको थियो। घरभित्रको अन्डरग्राउन्ड पानी ट्याङ्कीलाई पैसा राख्ने सुरुङ भनेर गलत प्रचार गरिएको भन्दै देउवा सचिवालयले आपत्ति जनाएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेसका दीपक खड्का पनि यो विषयमा अहिलेसम्म मौन बसेका छन्। नेपाली कांग्रेसभित्र सभापतिको घरभित्र भेटिएको भनिएको यति धेरै पैसाको रहस्य के हो भनेर नेता कार्यकर्ताहरूले जिज्ञासा राखेका छन्। जेनजी आन्दोलनका क्रममा घाइते भएका शेरबहादुर देउवा अस्पतालमा उपचाररत रहे पनि शीर्ष नेताहरूले भने यो विषयलाई स्वयं सम्बन्धित व्यक्तिले नै स्पष्ट पार्नुपर्ने बताएका छन्। यसअघि पनि नेताहरूको घरमा भेटिएको अवैध रकमबारे अनुसन्धान हुने गरेको थियो, तर प्रमाण नपुगेको भन्दै नेताहरूले जम्मा पारेको कालो धनलाई सेतो बनाइने गरेको थियो। तर यसपालि भने ठोस अनुसन्धान हुने अपेक्षा गरिएको छ। नेताहरूको घरमै पुगेर जलेका नोटहरू सङ्कलन गरेको विभागले नेपाल प्रहरी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत सहयोगमा अनुसन्धानलाई निष्कर्षमा पुर्याउने दावी गरेको छ। सम्पत्ति सुद्धिकरण विभागले स्थलगत निरीक्षणपछि सङ्कलन गरेका प्रमाणलाई अब वैज्ञानिक प्रविधिबाट परीक्षण गर्ने तयारी गरिएको छ। यदि खरानी र टुक्रा साँच्चीकै नोट भएको पुष्टि भए त्यसलाई कसरी आर्जन गरिएको हो भन्ने प्रश्न गम्भीर रूपमा उठ्नेछ। विभागले पछिल्लो समय नेताहरूको घरमा भेटिएका अन्य विलासी सामग्रीहरू, विदेशी मदिरा र धातुका वस्तु समेत नियालिरहेको छ। जेनजी आन्दोलनको क्रममा सार्वजनिक भएका भिडियो र तस्बिरहरूले आम सर्वसाधारण जनता दुई छाक खानको लागि दिनभरि मजदुरी गर्दा तिनैका नाममा राजनीति गरेका नेताहरूले कतिसम्मको विलासी जीवन बिताउने रहेछन् भनेर छर्लङ्ग पारिदिएको छ।